माटोको आवाज समूहका सदस्यहरूले मंगलबार मिरिकमा एउटा प्रेसभेलाको आयोजना गरेर 18औं लोकसभा चुनाउमा डाक्टर महेन्द्र पी लामा दार्जीलिङ लोकसभा आसनका योग्य उम्मेद्वार रहेको अनि उनलाई कुनै पनि विजयी बन्ने राजनैतिक दलले टिकट प्रदान गरे चुनाउमा उम्मेद्वार हुनेछन्, तर उनी निर्दलीय उम्मेद्वार बन्ने छैनन् भनी बताएका छन्। उनीहरूले डाक्टर महेन्द्र पी लामा गोर्खाल्याण्डसम्म पुर्याउने क्षमता भएका मानिस हुन्, यसैले यसपालिको लोकसभा चुनाउमा उनलाई गाडीको चाबी सबैले प्रदान गर्नुपर्छ भनी बताए। गोर्खाको भाग्य लेखिने ठाउँ दिल्लीको संसद भवन नै हो भने गोर्खाले आफ्नो भाग्य लेख्नलाई छानेर बारम्बार पठाएका सांसद प्रतिनिधिहरूले किन ल्याउन सकेन गोर्खाहरूको समस्याको समाधान ? शताब्दी बितिसक्दा पनि किन सुसुप्त अवस्थामै छ गोर्खाहरूको सपना ? यसैले अब तपाईं हामी सबै मिलेर यस किन भन्ने समस्याको समाधानतिर लागौं भन्ने कुरा व्यक्त गरेका छन्।
देख्यौँ भने कि हामीले हाम्रो प्रतिनिधिहरू योग्य नभएको कारणले गर्दा नै हामी विफल भएको रहेछौँ। किनभने गोर्खाहरूको समस्याको समाधान गर्ने ठाउँ संसद भवन हो अनि त्यहाँ हामीले योग्य सांसद प्रतिनिधि नपठाउँदाखेरि आज यो भएको हो। र हामी अब अपिल गर्दैछौँ कि हाम्रो योपालिको 2024 को लोकसभा भोटमा गोर्खाहरूकै माटोको मान्छे हाम्रो प्रतिनिधि हुनुपर्छ।
अच्छा, को प्रतिनिधि हुनुपर्छ?
माटोको मान्छे भन्दाखेरि हाम्रो माटोको आवाजको एउटा ऊ छ प्रोफेसर महेन्द्र पी लामा। उहाँको योग्यतालाई, उहाँको अहिलेसम्मको जातिप्रतिको उहाँको कटिबद्धता र गर्नुभएको सेवा 40-50 वर्षदेखिको, अनि हाम्रो छुट्टै राज्य ल्याउने अनि यहाँ ठुल्ठुला विकासहरू ल्याएर हाम्रो गोर्खाहरूको आङमा घाम लगाउन सक्ने ठुलो भिजन, ठुलो उहाँकोमा रोडम्याप भएको कारणले गर्दाखेरि हामी चाहन्छौँ प्रोफेसर महेन्द्र पी लामा हाम्रो उम्मेदवार हुन्। मायाको सन्देश हो। हामीले प्रश्न गरेको छैनौँ, अहिलेसम्म कसैलाई पनि प्रश्न गरेनौँ कि गोर्खाल्यान्डको निम्ति तपाईँहरूले पहिला के योगदान दिनुभयो अनि अहिले गोर्खाल्यान्डको इस्युलाई, छुट्टै राज्यको इस्युलाई संसद भवनमा सम्बोधन गर्ने योग्यता तपाईँहरूकोमा छ कि छैन। हेर्नुहोस्, प्रोफेसर महेन्द्र पी लामा अझै पनि सरकारी नोकरीमा हुनुहुन्छ, सरकारसित मिलेर काम गर्नुहुँदैछ। यो अवस्थामा भएर पनि 86 सालदेखि लिएर आजसम्म जब जब पनि गोर्खाहरूलाई परिआयो, जब जब पनि जातिलाई परिआयो, तब तब पनि उहाँले चाहे केन्द्र सरकारको विरोधमा होस् चाहे राज्य सरकारको विरोधमा होस् उहाँ बोल्नु भएको छ। तर अहिले केही मानिसहरू होइन आफू ठुलो अहदामा बसेर पनि त्यो समयमा जब आफू अहदामा थिए, ठुलो पदमा थिए, त्यो समयमा मिरिकमा मन्जु कमानमा यहाँ के हुँदैछ, यहाँको जनताले के खायो खाएन, यहाँ आन्दोलन के भयो भएन, यहाँ कति चाहिँ बङ्गाल सरकारले हामीलाई एउटा साबोटाइज गरेर राखेको छ, अत्याचार गरिराखेको छ, यहाँका कमानहरू बन्द छ, हाम्रो यो सबै विषयमा कुनै दिन पनि गोर्खाको समस्यालाई सम्बोधन गरेनन्। आज रिटायर भएर त्यस्ता मानिसहरू आएर घुमी घुमी केही क्लब सङ्घ संस्थालाई सहुलियतहरू दिएर मलाई भोट देऊ भन्दैछ। र यहाँबाट हामीले बुझ्नुपर्छ कि यसो चाहिँ नहुँदो रहेछ। यसरी हामी बाहिरको मान्छे रिटायर्ड भएर आएर कर्मजीवनमा हुँदाहुँदै केही नगर्ने, गोर्खाको निम्ति अवसर प्राप्त गरिसकेपछि अर्को पारी खेल्नुको लागि यहाँ हामीलाई केही पैसा केही डोनेसन दिएर हाम्रो भोट माग्ने, यो नहुनुपर्छ। हामी चाहन्छौँ, हेर्नुहोस्, ठिक ठाउँमा ठिक मान्छे ठिक समयमा छ भने गोर्खाको समस्या अवश्य समाधान हुन्छ। त्यसको एउटा उदाहरण केही वर्ष अगाडि, अलिक पुरानो कुरा हो, भारतको प्रधानमन्त्रीले गोर्खाहरू विदेशी हुन्, गोर्खाको भाषा यो नेपाली भाषा विदेशी हो भन्दा भन्दै पनि त्यसको केही समयपछि 1992 सालमा नेपाली भाषाले भारतको 8औं अनुसूचीमा मान्यता पाए। प्रधानमन्त्री स्वयंले यो जाति विदेशी हो भन्दा भन्दै पनि त्यो भाषाले मान्यता पाउँछ त्यही सदनमा भने ठिक ठाउँमा ठिक मान्छे र ठिक समयमा यदि अप्रोच गर्नु सक्यो भने यो सम्भव छ। प्रोफेसर महेन्द्र पी लामामा त्यो सबै किसिमको उहाँकोमा योग्यता छ।
अच्छा, प्रधानमन्त्री र गोर्खाहरूको समस्याको कुरा आइरहेको छ होइन। केही दिन अघि मात्रै भाजपाका विधायक, दार्जिलिङका भाजपा विधायक एवं गोरामुमोका जनरल सेक्रेटरी निरज जिम्बाले चाहिँ मार्च महिनामा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढी आउने र त्यति बेला चाहिँ गोर्खाहरूको लागि ठुलो घोषणा हुनसक्छ भन्ने उनले सङ्केत पनि दिइसकेका छन्। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यो एउटा विडम्बना हो। 15 वर्षसम्म हामीले भोट दिएर तीन तीनजना एमपी भाजपालाई दिइसकेपछि अब यस्तो थुप्रै सत्रहरू, वर्षाको सत्र, शीतकालीन सत्र, गर्मीको सत्र, यस्तो सत्र सत्र पर्खिएर सत्रको अन्तिम समय शीतकालीन अधिवेशन, शीतकालीन सत्रसम्म अन्तिम दिनसम्म भाजपाले आज त केही गर्छ भनेर पर्खिबस्नु चाहिँ एउटा विडम्बना हो। तर पनि जसरी भनिँदैछ, प्रधानमन्त्री एक समयमा आउनु भएर गोर्खाको सपना मेरो सपना हो भन्नुभएकै हो, होइन? त्यो पछि आज कति वर्ष भयो बितेर गयो, केही भएन। र पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। भाजपाकै समयमा गोर्खाको समस्याको समाधान नभए तापनि देशको ठुल्ठुलो समस्याहरू समाधान भएको छ। काश्मीर इस्यु होस्, चाहे त्यो लद्दाखको इस्यु होस्, चाहे त्यो राम मन्दिरको इस्यु होस्, र उहाँहरूकोमा त्यो क्षमता छ। यदि प्रधानमन्त्रीले 3 तारिक सिलगढी आउनु भएर गोर्खाको निम्ति, गोर्खा पनि सबैको निम्ति पुग्ने गरी ठुलो केही दिन्छन् भने हामी welcome गर्छौँ। त्यो पछि हामीलाई भोट लड्ने आवश्यकतै छैन। प्रधानमन्त्रीले दिनु हुन्छ भने हामीलाई त्यो पछि त केही आवश्यकतै छैन नि, तर दिनु पर्यो अनि ठुलो कुरा दिनु पर्यो, सम्पूर्ण गोर्खा जातिलाई हुने गरी, पुग्ने गरी। आश्वासनको हावा मिठाईले अब हामी चुप बस्दैनौँ। पोलिटिकल पार्टिजहरूलाई हाम्रो अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि पार्टीले आफ्नो क्यान्डिडेट दिएको छैन। यो र्युमर मात्रै चलिरहेको छ, हल्ला मात्रै चलिरहेको छ, होइन? यो समयमा कुनै पनि पार्टीले आधिकारिक उम्मेदवार नदिकन नै हामी हिजो गोरुबथानमा थियौँ, हिजो कालिम्पोङमा थियौँ, अब केही क्षणपछि हामी तराईतिर जाँदैछौँ, होइन? हाम्रो फाँसी देवा भयो, मतिगढाहरू भयो, त्यो साइडमा हामी जाँदैछौँ। हामी सबैलाई अपिल गर्दैछौँ कि कुनै आधिकारिक उम्मेदवार दिनु अगाडि नै हामी एक भएर प्रोफेसर महेन्द्र पी लामालाई गोर्खाल्यान्डको गाडी, गोर्खाल्यान्डसम्म पुग्ने गाडीको चाबी उहाँलाई दिउँ। अहिलेसम्म ठिक ड्राइभर नहुँदाखेरि हाम्रो जातिलाई बोकेको, हाम्रो मुद्दालाई बोकेको त्यो गाडीलाई घरि खाल्डामा हाल्यो, कतिले त स्टार्टै गर्नु सकेन गाडी। प्रोफेसर महेन्द्र पी लामा योग्य व्यक्ति हुन्, त्यो गाडीलाई हाम्रो समस्याको समाधानको, हाम्रो चिनारी, हाम्रो माटोको गाडीलाई लक्ष्यसम्म पुर्याउने। अनित थापाजी जिटिएको चिफ हुनुहुन्छ। अनित थापाजीले जब जब पनि समय पाउनुभयो उहाँले भन्नुभएको छ कि गोर्खाल्यान्ड जस्तो मुद्दा केवल प्रोफेसर महेन्द्र पी लामा जस्तो व्यक्तिहरूले नै पार गर्नु सक्छ। कालिम्पोङबाट आवाज उठ्यो, हिल सिपिएम कङ्ग्रेसले प्रोफेसर महेन्द्र पी लामा जस्तो व्यक्तिलाई नै हामीले हाम्रो उम्मेदवार बनाउनुपर्छ। अब माटोको उम्मेदवार मात्रै नभनेर माटोको पनि योग्य उम्मेदवार हुनुपर्छ। त्यसै त भूमिपुत्रको नाममा योभन्दा अगाडि पनि धेरैजनाले यहाँबाट हाम्रो प्रतिनिधित्व गरे, तर खोइ त हाम्रो समस्याको समाधान भएको। अब हामीले योग्य भूमिपुत्र मात्रै होइन, माटोकै मान्छे, माटोमै डुबेको, गोर्खाल्यान्डको सम्पूर्ण आत्मसात गरेको, सम्पूर्ण कुराहरू जातिलाई आत्मसात गरेको, त्यो सबै कुरालाई सम्बोधन गर्नु सक्ने केवल महेन्द्र पी लामा। म यहाँ एउटा सानो कुरा भन्नु चाहन्छु। हालैमा आएर 5 डेसिमल एउटा जमिनको कुरा भयो, कमानको, होइन? कुन प्रकारले हामीलाई 5 डेसिमल जमिन दिएर हामीलाई एउटा विवादमा हालियो। त्यो 5 डेसिमल जमिनको विषयमा प्रोफेसर महेन्द्र पी लामाले जुन प्रकारले एउटा बङ्गाल सरकारलाई चिठी लेख्नुभयो, त्यो सब समय प्रोफेसर महेन्द्र पी लामा आफू मिडियाको अगाडि आउनु हुँदैन। उहाँले गोर्खाको निम्ति मैले यो गरिरहेको छु भन्नु हुँदैन, कसैलाई दिनुहुन्छ, गर्नुहोस् भाइ, सल्लाह दिनुहुन्छ। त्यसमा पनि प्रोफेसर महेन्द्र पी लामाले 5 डेसिमल कमानको 5 डेसिमल जमिनको विषयमा एकदमै सलिड अनि व्यवहारिक एउटा कडाभन्दा कडा एउटा निर्णय लिनुभएर उहाँले हाम्रो राज्य सरकारलाई दिएको छ। टिस्टामा जुन चाहिँ बाढ आयो, जुन किसिमको एउटा टिस्टा बर्बाद भयो, हाम्रा मान्छेहरूले दुःख पाए, त्यसको निम्ति पनि उहाँले अन्डर मिनिस्ट्रियल एउटा संस्थाहरू आउनुपर्छ देशको। त्यहाँ पानीको कुरा छ, त्यहाँ माटोको कुरा छ, त्यहाँ रेलको कुरा छ, त्यहाँ जङ्गलको कुरा छ, सबै सबै यस्ता अन्डर मिनिस्ट्रियल टिमहरूलाई ल्याएर एउटा त्यहाँ एउटा हाम्रो कलेक्टिभ एउटा हामीले फन्ड रेजिङको एउटा ऊ गरेर चाहिँ त्यो प्रकारले समाधान गर्नु भन्नुभएर त उहाँले 4 तारिक त्यहाँ समस्या आएको, बाढ आएको 6 तारिकको दिन नै सल्लाह दिनुभएको।
हैन? त्यस्तै प्रकारले गोर्खालाई सम्बोधन गर्ने, समस्यालाई सम्बोधन गर्ने त्यस्तो केही दिनुहुन्छ भने हामी welcome गर्छौँ, भाजपालाई हामी समर्थन गर्छौँ, हैन? हामी प्रोफेसर महेन्द्र पी लामाले आफ्नो दैलो खोलिराख्नु भएको छ, चाहे त्यो राष्ट्रिय कङ्ग्रेसको होस्, चाहे बीजेपीको होस्, जुन पार्टीले पनि गोर्खाको समस्याको सठिक तरिकाले, सलिड तरिकाले समाधान गर्नु सक्छ, त्यो कटिबद्धता देखाउँछ। प्रोफेसर महेन्द्र पी लामाको दैलो जातिको निम्ति, सबैको निम्ति खुल्ला छ। त्यसैले अहिले क्षेत्रीय पार्टीहरूसित कुरा हुँदैछ हाम्रो, अनि राष्ट्रिय पार्टीहरूसित पनि कुरा हुँदैछ। एउटा राजनीति भनेको एउटा सम्भावनाको खेल हो, कति बेला के हुन्छ भन्नु सकिँदैन। हुनसक्छ प्रोफेसर महेन्द्र पी लामाको योग्यता देखेर यी राष्ट्रिय ठुला पार्टीहरूले उहाँलाई टिकट देला, त्यो पनि सम्भव छ। हेर्नुहोस्, हामी लोभी हौँ, तिलकजी लोभी हुन्, यहाँ दीपकजी लोभी हुन्, हाम्रो सम्पूर्ण माटोको आवाजको साथीहरू सबै लोभी हुन्। के को लोभी? प्रोफेसर महेन्द्र पी लामाको ज्ञानको लोभी, उहाँको क्षमताको लोभी, उहाँको बौद्धिकताको लोभी। उहाँको यो क्षमता बौद्धिकताको लोभ गरेर नै देशले उहाँलाई ठुलोभन्दा ठुलो अवधाहरू दिएर उहाँलाई धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा पठाएर त्यो अभिभार दिएर समाधान गर्दैछ देशको समस्याहरू। सिक्किम राज्यले सिक्किम युनिभर्सिटीको, सेन्ट्रल युनिभर्सिटीको भाइस च्यान्सलर हुनुभयो, हैन? अनि सिक्किमको अहिलेको सरकारमा पनि उहाँ मुख्य आर्थिक सल्लाहकार हुनुहुन्छ, पहिलाको सरकारमा पनि हुनुहुन्थ्यो। सिक्किमले पनि उहाँको ज्ञान, उहाँको बौद्धिकता, उहाँको क्षमताको लोभ गर्नुभयो, देशले पनि लोभ गर्नुभयो, हामी पनि लोभ गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि प्रोफेसर महेन्द्र पी लामाज्यूको यो ठुलो विवेक, बुद्धि, कटिबद्धता, उहाँको क्षमता, अनुभवलाई को लोभ गरेर हामी सबैले समय रहँदा नै उहाँलाई हाम्रो छुट्टै राज्यको भारी बोकाएर संसदको रूपमा संसद पठाउँ, अन्त पो हुन्छ त खेल सुरु।